गरेर बसिराखेको, अझै निद्रा पुगेको छैन? त्यहाँ हँसिया खुर्पा छ, खुरुक्कन कामीकोमा लगेर अर्जापेर ल्याउनुस्।
आजै जाने र गोमा?
आजै होइन, अहिले जानुस् खुरुक्कन। तपाईँको के काम छ र घरमा? हँसिया खुर्पा नलागेर भुत्ते भइसके। सुन्नुहोस् त, माई रमिनीका पसेर लुगा लिएर आउनुहोस् है, सिलाइसक्यो होला अब त।
ल ल हुन्छ।
ओहो ठुल्लाई कता हतार हतार?
नमस्कार मास्टर साहब।
नमस्कार नमस्कार।
माथि धुमेका जान लाको, अब गोमाले यो हँसिया खुर्पाहरू अर्चापेर लिएर आइज भनेर पठाई, अनि त्यही भएर जान लाको।
ए ल ल ल, अर्चापेर ल्याउनुहोस्।
अनि मास्टर साहब स्कुल हिँड्नु होला, अनि घडी छैन हातमा?
ठुल्लाई पनि म सधैँ कहाँ स्कुल मात्रै हुन्छ त, वनको बैठकमा जान लाग्यो, स्कुल त जाने बेलै भएको छैन। ल जानुहोस् है त।
ए ल ल ल ल।
ल ल।
धन्नै लडेको कहाँ थिए? जजाउ बाजे। ओहो सबै यहीँ रहेछन्। ल मलाई गोमाले भनेर पठायो कि यो हँसिया र खुर्पामा चाहिँ सान लगाइदिनु पर्यो धुम्मेलाई।
आज त भ्याइँदैन जेठा बाजे, ऊ रत्योली खेल्न जाने भन्दैछ, बा बिरामी हुनुहुन्छ, म जन्त जान परिगयो, भोलि बनाइदिउँला।
म त गोमालाई त्यही भनिदिन्छु, तिमीहरूलाई धान दिने त्यही गोमा हो क्या रे?
भइगयो नि त बाजे, आज छोडेर जानुस्, बरु भोलि म आफै तपाईँको घरमा ल्याइदिउँला।
लौ लौ जेसुकै गर, अहिले चाहिँ म गएँ।
हुन्छ हुन्छ, भइहाल्छ नि बाजे, म बनाइदिन्छु।
माइली।
ओहो बाजे, जादौ बस्नुहोस् न बाजे।
ठिकै छ ठिकै छ। हाम्रो बाउनीको लुगा देऊ अरे।
बजैको लुगा त भ्याएकै छैन बाजे।
हाम्री बाउनीको रिस कस्तो छ भन्ने कुरा तिमीहरूलाई के थाहा? तिमीहरू सधैँ भोलि भोलि भनेर भन्छौ, तिमीहरू आफै जेसुकै गर।
ओहो खरो पो रहेछ त। जदौ गरे बाजे। के गर्नु त बाजे, दुईतिर बिहा जुधेर भ्याउँदै भ्याइएन। ठुली बज्यालाई भनिदिनु होला, बिहा उम्केपछि घरमा यसैले ल्याइदिन्छ।
त्यो धुम्मेले पनि भाँडा अर्चाप्दैन, तिमीहरूले पनि लुगा दिएनौ, खाली हातै घर जानुपर्ने भयो। आज बाउनीले मार्छ कि क्या हो?
नरिसाउनुहोस् न बाजे, के गर्नु, गर्दा गर्दै भ्याइएन। जेठी बजेलाई भनिदिनुहोस् है नरिसाउनु भनेर, सकिन साथ ल्याइदिइहाल्छु घरमै। के गर्नु, भ्याइँदै भ्याइँदैन।
मेरो छोरी आजदेखि हजुरलाई सुम्किदिएँ, मारे पाप बाले पुण्य, ल राम्रोसित गर्नु, ल बच्चै छ त्यसलाई सिकाउनु होला।
नरौ छोरी नरौ, हामी छोरीको जातको कर्मै यस्तो। आखिर म पनि त छोरीकै जात हो नि। अर्काको घरमा आएर मैले पनि घरजम गरिरहेको छु। सिउँदोमा सिन्दुर भरेपछि हामीले अर्काकै घरमा गरी खानुपर्छ छोरी। आजदेखि तिमी अर्काको भयो, पराई भयौ तिमी। बेटी जाऊ छोरी जाऊ।
माइली दिदी, तिमी त रतेउली खेल्न पनि गएनछौ।
ए रिता, तिमी पो? हेर न, के गर्नु रतेउली खेल्न गएर, घरको लुगा त्यसै बाँकी छ। भरेसम्म नदी भएको छैन बिहेको लुगा। उता नयाँ गरे मुखिया बाको छोराको बिहेको हो। रतेउली त भरेसम्म खेल्न गए हुँदैन भने।
के भने कि माइली दिदी तिमीले आफ्नै घर छेउको छिमेकीको बिहामा पनि रतेउली खेल्न नजाने? अब यो वर्षमा कसैको बिहे छैन क्यारे हाम्रो गाउँमा, रतेउली खेल्ने भनेकै आजै हो।
हेर रिता, विष्टहरू भनेका हाम्रा देवता हुन्। उहाँहरूलाई खुसी नपारे हाम्रो मुखमा माड लाग्दैन। फेरि यो सन्तेको बिहे पहिलो हो र रमाइलो गर्नलाई भने। पोहोर परार पनि त हामीले रतेउली खेलेर रमाइलो गरेका हुने। तैपनि भरे भरे जाउँला नि।
पहिलो भए नि दोस्रो भए नि बिहे भनेको त बिहे नै हो नि। फेरि रतेउली बिहेमा खेल्ने कुरा हो, अरू बेला खेल्न पाइँदैन। त्यो सन्तेले बुढी हुँदा आउँदै अर्को बिहे गरेको पनि त होइन नि। हैजा लागेर बुढी मरी, उसको के दोष?
हुन त हो।
आ जाउँ दिदी, हिँड, सबैजना भेला भइसक्यो होला नि।
कति बेला भएछ? ए बेला त ढल्किसकेछ, दुलाई पनि ल्याउन आँटिसक्यो होलान्।
त्यही पल्लो गाउँको कलुवा बुढाकी छोरी त रहेछ नि, असाध्यै राम्री छ अरे।
ए राम्री छ रे? राम्री भए नि नराम्री भए नि घर गरेर खाए त भइहाल्यो नि। ल एकैछिन पख न त, दुलाईलाई टिका लगाइदिनै पर्यो। म एउटा चोलो मात्र फेरेर आउँछु है त, बस्दै गर है रिता।
हस्।
माइली हजुरआमा, हेर्नु न, एउटा दियो कति ठुलो बलेछ र एउटा दियो कति सानो बलेछ।
ओहो, हो त रहेछ नि। तँलाई थाहा छ काले, यो झलल्ल बलेको दियो चाहिँ तेरी अहिले भित्र्याउँदै गरेकी सानी आमाको हो। अनि यो अलिअलि बल्या छ नि, यो चाहिँ तेरो बाउको हो। ए सानी, सानी, ए कान्छी, भित्र आऊ न।
के भयो माइली आमा, किन बोल्नु भएको?
हेर न यो दियो
हेर्नु त माइली आमा, दुलाको भन्दा दुलैको बत्ती पो उज्यालो रहेछ।
सन्ते भन्दा त उसको दुलै लक्ष्मी जस्तै छ।
साह्रै दुःख पाएको थियो सन्तेले, अब चाहिँ सुख पाउने भयो।
लौ यो काले त बाउको बेमा जन्तै गएनछ।
मलाई जानै दिएनन्।
छोराले बाउको बिहा हेर्न हुँदैन, त्यसबाट नलग्या होला नि तँलाई।
लौ न नि, दियो त निभ्यो।
लौ न नि, दियो त निमो त।
दियो निभ्नु त राम्रो होइन। लौ न झट्टै बाल न। ल ल सानी कान्छी, झट्टै बाल दियो। तँलाई ल्याउ त, आफूलाई यसो खानु परिरहेको छ।
के पिर गरेर बस्छ बुढी, यति दिनु परिहाल्छ छोरीलाई अर्को आएर पिर गर्नु हुँदैन।
पठाउन त पर्थ्यो नि, सधैँ हामी सँगै राखेर पनि हुने थिएन। तैपनि छोरी भइदिएको भए भात तिउन आफै अर्थी, हामीलाई हैरान त हुन्थेन।
किन पिर मान्यो भने छोरी भने ज्वाइँ गरेर जाँदै भात गरेर खुवाइहाल्छ ज्वाइँले, किन पिर मान्यो भने? धेरै टाढा होइन, कहिले आइहाल्छ, पिर मान्नु पर्दैन क्या।
लौ के गर्नु त, जे भयो नि दिइहाल्यो। उनीहरू सधैँ खुसी भएर बसुन्।
पहिला कि भन्दा अहिले कि पो राम्री गतिले ल्याएछ सन्तेले।
त्यही त भने, स्वास्नीलाई हैजाले लगेको त यो मुराको भाग्य बले जस्तो छ। अरू भन्दा नि बिचरा काले बिजोकै भएको थियो, अब त फिर्छ कि।
दुई चार दिन नौलो हुन्जेल त माया गर्ली, उसै त सौताको छोराछोरी भन्छन्।
आज त बाउको बिहे हेरेर रमाइरहेको छ।
चिरञ्जीवी आयुष्मती भए। काले एउटा छोरो छ, त्यसलाई राम्रो माया दिएर पाले बा। ल भाग्यमानी भए। सन्ते, के यो तेरो नारीमा?
के हो के हो माइलो बा, एक महिना जति भयो यस्तो रातो र फुस्रो फुस्रो दाग आएको। यो नारीमा पनि छ, यो पछाडि यस्तोमा पनि छ, यहाँ पनि छ। के हो के हो?
तेरी म झ्याक्ने बच्चा, पहिले नै भन्नु पर्दैन, दुलै भित्रै सकेपछि भन्ने।
किन के भएर माइलो बा?
के हो र माइलाई? अझ के हो भन्छस्? देखिस् नारीमा कुलदेवताले सरापेको, बिहा गरेर राखिदिन यो नानीलाई विधवा बनाउनु खोजेको।
नाइ, यो के भन्नुभएको तपाईहरुले?
तँलाई बज्या उता सर, नानी यता सर, दुलैलाई छुनु हुँदैन तैँले।
माइला बा, मैले के गरेको छु र? यो त दाग मात्रै हो, घाउ भएको होइन। फेरि यो मलाई दुख्दा पनि दुख्दैन।
अझ व्रत बोल्छस्, एक झापु लगाइदिन्छु अनि। तैँले मलाई सिकाउनु पर्दैन। तिमीहरूले कुल देउता रिसाउने काम गरे हुनाले देउताले थुक्यायो। अब के गर्ने होला? ए यसको लुगा फुकाल, ल फुकाल, खोल खोल।
अघि त मुइलाई मात्र भन्थ्यौ क्यारे, आफू पनि त पिर गरिरहेछौ नि।
मेरो आँखा साह्रै फर्फा मिठी आमा, के हुने होला साँच्चै?
दाहिने आँखा फरफरायो भने त नराम्रो भन्छन् क्यार। होइन के भयो? आँखा फरफराए पनि मुख त फरफराएको थिएन होला। यति भात त खाएर गाभे हुन्थ्यो।
थाहा पाइस्? बेहेर, यो सब देउता रिसाएर देउताले थुकेको। पोहोर यसकी जान पनि हैजा लाएर मरेकी होइन रहेछ नि, यही असत्यले गर्दा हो। अब यो असत्यले गर्दा नयाँ दुलैलाई पनि सराप लाग्ने भयो, गाउँै सखाप हुने भयो नि।
त्यसो भए के गर्ने त माइला दाइ? अब झाँक्रीकोमा लैजाँदा ठिक हुन्थ्यो कि?
यी हुन्छ, देउताले सरापेको झाँक्रीले ठिक गर्छ? त्यो झाँक्री देउताभन्दा ठुलो हो।
के गर्ने त अब? अब के हुन्छ माइला दाइ?
अब के गर्ने भन्नु? पोहोर यसकी स्वास्नी जे भएकी थिए त्यही हुन्छ। अब यो पनि मर्छ, हामी पनि मर्छौँ, गाउँले सबै सखाप हुन्छ।
के गरौँ त माइला बा, मैले जानी जानी गरेको होइन। मलाई पनि थाहा छैन यो के भएको भन्ने कुरा।
आज यसलाई लगेर गोठमा सुताउनु, नयाँ दुलैलाई छोइछाइ गर्न नदिनु नि। फेरि भोलि गाउँ समाज भेला भएर जे निर्णय गर्छ त्यही गर्नुपर्छ। ल अहिलेलाई म गएँ।
नरो न बाबु, नरो।
हजुरबा, बासँग जाने।
हुँदैन बाबु, अब तँ बासँग जान हुँदैन। तेरो बालाई देउता लागेका छन्, फेरि तँलाई पनि लाग्न सक्छ।
हजुरबा, देउता भनेको के हो?
देउता भनेको भगवान हो बाबु, हामी सबैको रक्षा गर्ने ईश्वर हो।
तपाईँले मेरो आमालाई पनि देउताले लगेको भन्नुभएको होइन? सबैको रक्षा गर्ने भगवानले हाम्रो आमालाई किन लगेको त? र बालाई नि किन सरापेको त? त्यो देउता कहाँ छ भन्नु त हजुरबा? म त्यो देउतालाई ढुङ्गे ढुङ्गाले हानिदिन्छु।
त्यसो भन्न हुन्न बाबु, ज्ञानी भएर झगडा नगरिकन बस्नुपर्छ।
पोहोर यसकी स्वास्नी जे भएकी थिए त्यही हुन्छ। अब यो पनि मर्छ, हामी पनि मर्छौँ, गाउँले सबै सखाप हुन्छ।
मेरो छोरी आजदेखि हजुरलाई सुम्किदिएँ, मारे पाप पाले पुण्य, ल राम्रोसित गर्नु, ल बच्चै छ त्यसलाई सिकाउनु होला ज्वाइँ साहेबले।
मैले मिठीलाई जसरी पनि उसको घर पठाइदिनै पर्छ। आखिर अहिलेसम्म उसलाई मैले छोएको पनि त छैन। अब मलाई यो गाउँमा बस्न दिँदैन, बरु यो काम आजै गर्नुपर्छ। म अहिले गएर उसलाई घर पुर्याइदिन्छु।
पोहोर यसकी जहान पनि हैजा लाएर मरेकी होइन रहेछ नि, यही असत्यले गर्दा हो।
सिउँदोमा सिन्दुर भरेपछि हामीले अर्काकै घरमा गरी खानुपर्छ छोरी।
आखिर यसैले गर्दा म अर्काकी भएँ। मैले मेरो बाउआमालाई छाडेर यस्तो देउताले सरापेको घरमा आफन्त हुनु पर्यो। म अहिले यो सिन्दुर पखाल्छु र आफ्नो आमा बुबासँग जान्छु। पख मिठी, त यो के गर्न लाग्दैछस्? तेरो यो सिउँदोको सिन्दुर भनेको विवाहित हिन्दू नारीको पहिचान हो। यसलाई पखाल्नु भनेको आफ्नो लोग्नेलाई मार्नु हो। जुन दिन तेरो लोग्ने मर्छ तब मात्रै यो सिउँदोको सिन्दुर पखालिन्छ। जब तेरो बाबाआमाले तँलाई अन्माएर घरबाट निकालिदिए तबदेखि तेरो लागि त्यो घर पराई भयो र तेरो लोग्नेको घर नै तेरो लागि आफ्नो घर भयो। तेरो घर नै यही हो, त कहाँ जान खोज्दैछस्? म यस्तो अलच्छिनी देउताले थुकेको घरमा कसरी बसौँ? तेरो घर नै यही भएपछि त आफ्नो घरमा बस्नै पर्छ। हुन्छ, मेरो घर यही हो भने म यहीँ बस्छु, तर यो कुरा मेरो बा आमाले थाहा पाए भने के भन्लान्?
केही भन्नुहुन्न, ल हिँड, अहिले म तिम्रो घर पुर्याइदिन्छु। म सब कुरा उहाँहरूलाई बताउँछु।
यहाँ किन आएको? मलाई मार्नलाई?
होइन मिठी, त्यसो नभन, म तिमीलाई तिम्रो घर पुर्याइदिन आएको।
मलाई पुर्याउने भए के खान लिएर आएको त? आफू मर्छु भन्ने थाहा हुँदा हुँदै मलाई ढाँटेर किन बिहे गरेको त?
यो कुरा मलाई थाहा थिएन मिठी, बरु चाँडै आऊ, म तिमीलाई तिम्रो घर पुर्याइदिएर आउँछु।
मलाई बाटोमा मार्नलाई?
होइन, मेरो कुरा त सुन।
बजे, ए बजे, घरमा कोही हुनुहुन्न कि के हो? बजे कहाँ जानुभएछ? ढिकीतिर पो हो कि? जदो बाजे बजे घरतिर बोला कि ढिकीतिर पो हुनुहुँदो रहेछ।
अँ, हामी यतै छौँ। आज त बिहानै आइछस् त रिते।
के गर्नु बजे, बिष्टहरूको काम नगरी जीविका चल्दैन। ए, हिजो बाजेले छोड्नु भएको हँसिया र खुर्पा लिएर आए कि।
आज त अचम्मै भयो त, एकै दिनमा भाँडा बनाएर ल्यायो। तिमीहरूको जहिले भोलि भोलि हुन्थ्यो, आज त पानी पर्ला जस्तो छ।
के गर्ने त बजे, यसो अलिकति।
तँलाई त्यही चामल चाहिएको त होला नि, एकैछिन बस्दै गर है।
अनि बाजे, तपाईँ त भेलामा जानु भएनछ त।
ल हेर्नुहोस् मुखिया बा, यसको जिउमा देउताले थुकेर यसको जिउभरि दागै दाग छ। ल हेर्नुहोस् यहाँ, यी ल यहाँ पनि, ल हेर्नुहोस् यहाँ।
देखेँ। ए सन्ती, बिहे गर्नुभन्दा अगाडि तैँले यो कुरो किन भनिनस्?
खोइ हजुर, मलाई त यो देउताको श्राप हो भन्ने नि भएन।
थाहा पाइएन भनेर हुन्छ? बिहे गरेकै दिनमा बिचरी ती मिठीलाई।
न्याय पाऊँ मुखिया बा, यो सन्तेले जानी जानी त्यस्तो गल्ती गरेको होइन।
गल्ती नगरेको भए भगवानले सजाय दिनुहुन्थ्यो। यसले हामी गाउँलेलाई छकाएर अपराध गरेको छ। ल भन सन्ते, तैँले कुल देवता रिसाउने कुन काम गरिस्?
मैले जानी जानी त्यस्तो नराम्रो काम केही गरेको छैन मुखिया बा।
हुन त यो सन्ते हाम्रो गाउँको दाहिने हात हो। हाम्रो गाउँमा कोही कसैकोमा गाह्रो साह्रो पर्यो भने यसले पुरै सहयोग गर्थ्यो। पोहोरदेखि यसलाई दशा लागेको छ। पोहोर साल यसको स्वास्नी पनि मरी, अघिल्लो महिना भएको एउटा गोरु पनि मर्यो। त्यसैले यसलाई देउताको सराप परेकै हो।
हो मुखिया बा, अब यसलाई सातडाँडा कटाउनै पर्छ, नत्र भने हाम्रो गाउँै सखाप हुन्छ।
त्यो गाउँ छोडेर कहीँ पनि जान्नु मुखिया बा।
यस्तो घटना परेको सन्ते पहिलो व्यक्ति होइन, योभन्दा पहिले पनि धेरै गाउँ छोडेर गइसकेका छन्। अब देउताको सराप परेपछि गाउँ छोडेर नगई हुँदैन। अब यसको निर्णय चाहिँ मैले गर्नुभन्दा पनि म सन्तेलाई नै जिम्मा दिन्छु। ल भन सन्ते, तँ के गर्छस्?
त्यसो नभन्नुहोस् हजुर, बिचरो त्यो नाति कालेको बिजोग हुन्छ। बाउसँग बाहेक अरू कोहीसँग मान्दैन। हामी गरिबलाई न्याय दिनुहोस् हजुर।
हेर ऐराखे, मेरा निम्ति तिमीहरू सबै गाउँलेहरू समान हौ। अब तिमीहरूलाई पनि त थाहै छ नि देउताको सराप परेपछि के हुन्छ भनेर। अब यो एउटा सन्तेले गर्दा यो पुरै गाउँ सखाप हुन नि त दिनु भएन नि। त्यसैले यो सन्ते आफैले विचार गरोस्। अब एक हप्तासम्म यसलाई गाउँदेखि टाढा लगेर राख्नु, त्यसपछि यसले कस्तो निर्णय गर्छ त्यसपछि हामी सोचौँला। आजको निर्णय यही भयो। अब पानी पनि पर्न लाग्यो, म हिँडेँ।
मुखिया बा, मुखिया बा,
ए हरि सर, तपाईँ अनि के भयो? किन
मुखिया बा, अघि तपाईँले गर्नुभएको निर्णय अलि न्यायसङ्गत भएन कि जस्तो लाग्यो मलाई।
किन र?
मुखिया बा, त्यो सन्ते दर्जीको जिउमा देखिएका दागहरू देवी देवताको श्राप होइन, त्यो त छाला सम्बन्धी रोग हो।
होइन मास्टर साहब, तपाईँ हाम्रो गाउँमा पढाउन आउनुभएको कि गाउँलेहरूलाई भाँड्न आउनुभएको हो?
मैले गाउँलेहरूलाई भड्काएको होइन मुखिया बा, मैले त जे भएको साँचो कुरा बोलेको हो।
तपाईँ यो गाउँमा बाहिरबाट पढाउन आउनुभएको हो मास्टर साहब। तपाईँलाई यो गाउँको विषयमा केही पनि थाहा छैन। यो गाउँमा हाम्रा पुर्खौँदेखि हामीले नै न्याय दिँदै आएका छौँ, बुझ्नुभयो?
त्यो त हो मुखिया बा, सारा गाउँभरि जगजाहेर नै छ, तर त्यो सन्तेमाथि चाहिँ अलि अन्याय नै भयो कि।
देवी देवताको श्राप लागेपछि त्यस्ता मान्छेलाई गाउँबाट डाँडा कटाउनु पर्छ। त्यस्तो मान्छेलाई गाउँमा राखियो भने गाउँ नै सखाप हुन्छ, बुझ्नुभयो? हेर्नुहोस् मास्टर साहब, तपाईँले अरू जे कुरामा पनि हामीलाई सरसल्लाह दिन सक्नुहुन्छ, गाउँको परम्परा बदल्ने कोसिस पनि तपाईँ नगर्नुहोस्। अहिले पानी पर्नु आयो, म गएँ।
तँलाई अरू सामान के के चाहिन्छ? केही छुट्यायो भने सन्ते।
हेर सन्ते, तँलाई मुखिया बाले एक हप्ताको समय दिएछ। एक हप्तासम्म तल खेतको कटेरोमा गएर बस। बिहान बेलुकाको खानेकुरा हामी त्यही पठाइदिन्छौँ।
ल होइन सन्ते दाइ, आऊ जाऊँ।
ल हिँड हिँड। के अरे?
बजे जाँदा।
ए माइली आइस, ल पिर्का तानेर त्यही बस।
होइन ठिकै छ बजे। अनि बाजे कता जानुभयो होला?
अँ बाजे काममा बाहिर जानुभएको थियो। आजकल त तिमीहरूको सन्तानको नाकमुखै देख्न छोडियो त। लुगा सिउन दिएको दिनदेखि बल्ल आज झुल्किस। एक महिने लाग्यो है जाबो चौबन्दी सिलाउन।
के गर्नु जेठी बजे, तपाईँको घरको लुगा त सिलाउनै पो भ्याकी छैन। नयाँ गरे मुखियाको छोराको बिहेको लुगा सिउँदा सिउँदै अरू बिष्टको त लुगा सिलाउनै भ्याइएन। भोलि त जसरी भए पनि सिलाएर ल्याइदिन्छु है बजे।
ए अझै सिलाकी छैनस्? तिमीहरूको मुखमा त भोलि मात्रै हुन्छ। काम गर्नु पर्यो भने भोलि भोलि भन्छौ, भाग उठाउनु पर्यो भने बिहानै आइपुग्छौ। आज पनि भाग उठाउन आएकी त होला नि।
हो हजुर, हाम्रो जग्गा जमिन भने पनि हजुर नै हो। हजुरहरूकै कारणले त हाम्रो जीविका चलेको छ। हाम्रो भगवानै हो हजुरहरू। अब भगवानको घरमा नआए म कहाँ जाउँ त हजुर?
हेर न कुरा बनाएर कति मक्ख पारेकी। आज सङ्क्रान्ति भनेर बिहानै आइपुगिस्। सङ्क्रान्ति मसान्त चाडपर्वमा बिहानै भाग लिन आइपुग्छौ। दसैँमा पनि खसी काट्नुभन्दा अगाडि पुच्छर लिन आइपुग्छौ। काम गर्नु पर्यो भने चाहिँ भोलि भोलि भन्छौ। यस्तै हो भनेदेखि दमै फेर्नु पर्ला जस्तो छ यसपालिदेखि।
हजुरको चौबन्दी र बोटिस अनि मुखिया बाको इष्टकोट त बाँकी छ नि।
ल ल तैँले भन्ने जहिले यस्तै त हो नि, बस्दै गरेस्।
एउटा आगो पनि ल्याइदिनुहोस् है बजे।
ल ल आगुल्टो अनि पल्टो थाप।
पोखेला है बजे। हुन्छ बजे, म भोलि जसरी भए पनि सिध्याएर ल्याइदिन्छु। अरू बिष्टहरूकोमा पनि जानु छ।
ल ल भइहाल्यो, तिमीहरूको त मुखै मात्रै त हो, जहिले भोलि भोलि भन्छौ।
तँ डाम्नालाई त्यत्रो घाँस पराल छोले खान दिई दुध दिने बेला त यसलाई
ए बाउलाई के हो भने यो मैलो गाईलाई के खानु कुट्न खोजेको?
नकुटेर के गर्नु त यो ज्यामाराललाई? बिहाको 2 महिना भएको छैन, दुध दुहुन खोज्यो भड्केर।
बिहान बिहान धोकेर आएको छौ कि क्या हो? यसरी दब्काएर चाहिँ दुध दिन्छ?
होइन ए रिता, निकै हल्ला खल्ला छ त। बिहान बिहानै बुढाबुढी झगडा गर्न लाग्यो कि क्या हो?
हेर्नुहोस् न दिदी, दुध दिएन भनेर गाईलाई कुटेर मार्न लागिसके।
हेर्नुहोस् न माइली भाउजू, यो गाई बिहाको 2 महिना नि भएको छैन, दुधै दिन छाड्यो।
दुधै दिन छाड्यो रे। के भयो त यसलाई?
दुध दुहुन बसेको त भड्केर जात्रा, दुध दिँदै दिएन।
यो गाईलाई देउता लागेको हुनुपर्छ।
हो, पक्कै पनि देउता लाग्यो। पोहोर परार वर्ष दिनसम्म दुध दिन्थ्यो, यो त्यही सन्तेको कारणले हो। लाला बुढी यो समा त्यसलाई म कहाँ छाड्छु र?
खै तपाईको थाल दिनुस् त। लिनुस्, भात खानुस्।
तिमीले खायौ?
अँ, मैले त खाइसकेँ।
यहाँ पनि खाऊ न त।
मैले यहाँ खान हुँदैन रे।
हेर मिठी, यी गाउँलेले अब मलाई बाँच्न दिँदैनन्। बरु तिमी तिम्रै घर जाऊ, यहाँ बसेर तिम्रो जिन्दगी बिग्रिन्छ मात्रै।
म कहीँ पनि जान्न, अबदेखि मेरो घर त यही हो रे।
त्यसो नभन मिठी, तिमी यहाँ बस्यौ भने यो उमेरमै विधवा हुन्छौ। बरु तिमी माइत जाऊ, आफ्ना बा आमालाई सबै कुरा भन। म त अब एक हप्ताको लागि त हो।
मेरो भाग्यमा यही लेखेको रहेछ, त्यसलाई टारेर टर्दैन। हजुर पनि जाने र म पनि गएँ भने हाम्रो छोरो काले कोसँग बस्छ? म यहीँ बस्छु, मेरो घर यहीँ हो, मलाई कर नगर्नुहोस्।
त्यस पापीको करङ नभाँची छाड्दिनँ म, त्यसलाई पुक्लुकै बनाउँछु। त्यसलाई चाहिँ धरियो बाँसमा 3 ठाउँमा बाँधेर टु बनाउँदै लानुपर्ने अर्काको लैनु गाईलाई चाहिँ सरापेर त्यसको गर्दन सर्दन भाँच्छु। मेरो लैनु गाईलाई दुधै नदिने बनाउनु त्यसलाई मैले जानेको छु।
के भयो धुम्मे दाइ, कसलाई सराप्दै हिँड्नु भएको छ?
कसलाई हुनु र सर, त्यही बजिया सन्तेलाई। पाप जति त्यो गर्छ, दुःख जति हामीले भोग्नु।
खास कुरो चाहिँ के हो धुम्मे दाइ, त्यो भन न।
मेरो लैनु गाईले दुधै दिएन सर।
अनि गाईले दुध दिएन भने त गाईको उपचार पो गराउनु पर्छ त, सन्तेलाई सराप्दै हिँडेर हुन्छ त?
के भन्नु भएको सर, यो गाउँमा देउता सराप परेको त्यही सन्ते एउटा त हो नि। त्यसैले अपराध गरेर त हो नि देउताले सरापेको। त्यसलाई म आज पुक्लुकै बनाउँछु।
त्यो सन्तेलाई देवी देवताको श्राप परेको होइन के धुम्मे दाइ, त्यसलाई त छाला सम्बन्धी रोग लागेको हो।
तिमी पनि त्यतै लागेको मास्टर सास्टर भन्दिनँ म, छोड मेरो बाटो।
के भएको होला यो गाउँका मान्छेलाई, जति सम्झाए पनि सम्झिने होइनन्।
हजुरबा,
हजुर।
ए लुगा त च्यात्तेछ।
ल हेर, लुगा त यत्रो पाल पारेर खत्तम बिगारिहालेछ नि। होइन, तिमीहरू बाउ छोराले म बुढालाई सुख सहिलसँग बाँच्न नदिने भयो है। अब यतिको न्युमा बिष्टले कति पाती धान कटाइदिने हुन् खैले।
यसका करङका फाटा नखुस्यो भने कहाँ छाड्छु, त्यसै छाड्छ भन्ठाने होला यसलाई। ए काका, तिम्रो छोरालाई डाँडो कटाउने भए कटाउ, होइन भने यो धुमेले छान्नेवाला चाहिँ छैन।
हजुर। होइन धुम्मे, आज तँलाई एक्कासी के हो?
तिम्रो छोरा सन्तेले गर्दा मेरो घरमा पनि देउताले आँखा लाए। आज म त्यसलाई ठाउँको ठाउँ ढालिदिन्छु।
हेर धुम्मे, यो गाउँमा सबैभन्दा ठुलो बडा भनेको मुखिया बा हो। मुखिया बाले त एक हप्तासम्म बस्न पाउने भनेर फैसला गरेको आज 4 दिन मात्रै भयो। त भने आजै
के आजै? मुखिया बाले त एक हप्ता भित्र भन्नुभएको, एक हप्ता पछि भन्नुभएको हो र? त्यो बच्चाले गर्दा के हामी पनि मर्ने? आज म त्यसको ढाडसाड भाँचिदिन्छु, तिमीहरूको जातै नहुने।
जातका कुरा चाहिँ नगर है धुम्मे। एउटै गाउँमा बसेपछि जात र भातका कुरा गरिस् भने मेरो हातमा पनि दही जमाएर बसेको छैन म।
बल्ल बल्ल सल्काएँ हौ, कस्तो गाह्रो।
यति सल्काउनु पनि तँलाई गाह्रो भयो।
मैले लौ न, मेरोमा छिटो जानु पर्यो, बर्बाद भयो।
के भयो, किन यसरी आत्तिएको?
म धुम्मेले सन्तेलाई मार्छु भनेर लट्ठी लिएर घुमिरहेछ। लौ न बर्बाद भयो, धुम्मे बौलायो।
ए हो र भने ल ल ल ल
लौ न माइलाई, लौ न छिटो।
यो डाकाले गर्दा यो गाउँ सखा हुने भइसक्यो। यसको त आज मैले जान्छु, यसलाई त मासले। ओइ सन्ते, त यो गाउँ छाडेर जान्छस् जाँदैस्?
यो गाउँ तेरा बाउको बिर्ता हो र मैले गाउँै छोडेर जानुपर्ने? तैँले भन्दैमा छोड्छु म यो गाउँ?
त पापीले गर्दा हामीले नि मर्नुपर्ने। तैँले साँच्चीकै खोजे हो?
ए बच्चा हो, के तैँले? त बाउलाई क्या के गर्नु खोज्यो?
यसले गर्दा मेरो घरमा नि देउता लाग्यो।
त को हो यसलाई कुट्ने? देउताको आँखा लागेको छ भनेको त सबैलाई थाहा छ। सन्ते बस, तँसँग केही कुरा सोध्छु।
अनि के विचार गरिस् त तैँले? के गर्छस् त सन्ते? मान्छेले आफ्नो भाग्य लेखेरै ल्याएका हुन्छन् क्यारे? हाम्रो जिन्दगीको बाटो भगवानले देखाइदिएकै हुन्छन्, त्यसैले तँलाई भगवानले बोलाएकै हुन्। अब धेरै नसोच, तैँले यो गाउँ छोड्नै पर्छ।
के गरौँ त माइला बा, मेरो त्यो सानो छोरो कालेको माया लाग्छ, त्यसलाई छोडेर म कुन गाउँ गएर बसौँ त?
हेर बाबै, सबैले आफूले सोचे जस्तो कहाँ हुन्छ र? यो सब देउताको खेल हो। तँलाई देउताले बोलायो भने तेरो छोरालाई पनि देउतैले पाल्छन्। निधारमा जे लेखेको छ नि त्यो सबैले भोग्नै पर्छ। हेर सन्ते, तैँले गर्दा हामी सारा गाउँलेलाई किन दुःख दिन्छस्? जसरी पनि तँलाई यो गाउँमा राख्न मिल्दैन। बरु तैँले यो गाउँ चाँडै छोडेर गइहाल।
यो गाउँ छोडेर कहीँ जान्न माइला बा, बरु म त्यो अरू नदीमा हाम फालेर मर्छु।
के भनेको सन्ते यो तैँले?
मैले निर्णय गरिसकेँ बा, अब म यो गाउँमा अट्दिनँ। जिउँदो मान्छेलाई मार्ने चलन छ यो गाउँमा, त्यसैले म किन बाँच्ने? मेरो छोरो काललाई खुसीले पाल्नु होला। पर्सि मङ्गलबार दिनको 12 बजे म अरुण नदीमा हाम फालेर मर्छु। मेरो क्रिया पनि कसैले गर्नु पर्दैन।
तिमीहरू पनि पानी भरेर आउँदै गर्नु, म गएँ।
हस् बजे, हस्, बिस्तारै जानु होला। तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा?
ल, सन्ते त भोलि अरुण खोलामा हाम फालेर मर्ने भयो नि।
नमरेर पनि के गरोस् त? मर्दिन भन्दा पनि देउताले मारिहाल्छन् क्यारे।
त्यो त हो।
बिस्तारी त निस्केको पो बिजोक हुने भयो। त्यही त। ल आउनु है।
सन्ते, यो कस्तो के निर्णय गर्यौ तिमीले?
के गरौँ त सर, यो गाउँको चलन नै यस्तै छ। जसरी पनि यो गाउँले मलाई यहाँ बस्न दिँदैनन्।
मैले गाउँलेहरूलाई सम्झाउने कति कोसिस गरेँ, मुखियाबालाई पनि भेटेरै भने, तर कसैले मान्दैनन्।
तपाईँ अन्तैबाट यहाँ पढाउन आउनुभएको सर, यो गाउँको बारेमा तपाईँलाई थाहा छैन। यस्तै रोग लागेर पहिले पनि यहाँबाट 2-3 जना निस्किसकेका छन्। त्यसैले मलाई यो गाउँमा छोड्दैन सर।
बरु तिमी यो गाउँ छोडेर जाऊ सन्ते, टाढा कुनै अन्जान गाउँमा गएर बस। 2-4 वर्षपछि त यी गाउँलेहरूको पनि मन फर्केला नि।
मैले निर्णय गरिसकेँ सर, त्यसैले अब म यो गाउँ छोडेर अन्त गएर बस्न पनि सक्दिनँ। बरु तपाईँले स्कुलका विद्यार्थीलाई राम्रो ज्ञान दिलाएर पछिका दिनमा चाहिँ यस्तो घटना हुन नदिन रोक्नु होला सर।
म प्रयास गर्छु।
ल 12 त बजिसक्यो त सन्ते।
मिठी, छोरो कालेलाई मायाले पाल है। काले, तिमी पनि हजुरबा र आमासँग खुसीले बस है।
नै बाबा, म तपाईँसँग जान्छु।
नाइ, तपाईँ नजानुस्।
नमस्कार मार्शल।
ओ नमस्ते रिता भाउजू, जङ्गल गएर आउनु हो कि क्या हो?
हजुर, जङ्गलतिर गएको थिएँ, हतार हतार गरेर सन्ते मरेको हेर्न अरुण नदीतिर लाग्नु भयो कि क्या हो?
होइन होइन भाउजू, त्यो पल्लो गाउँतिर जाने काम छ, त्यही भएर हिँडेको।
ए
अलि ढिला पनि भयो, मलाई अलि हतार छ, जान्छु है भाउजू।
हजुर, हस् हस्।
हस् हस्।
आयो त सन्ते त पौडी खेलेर आउँदैछ।
सन्ते त मर्दैन कि क्या हो?
सन्ते त्यति फटा मान्छे त होइन, बोलेको कुरो त पुर्याउँथ्यो। सन्ते त्यतैबाट भाग्छ कि क्या हो? हमाइल बा।
सन्ते, अब तैँले दायाँ बायाँ गर्न पाउँदैनस्। तैँले जसरी भए पनि मर्नै पर्छ। गाउँ समाजको अगाडि बोलेको कुरा पुर्याउनै पर्छ।
म कसै गरी पनि नदीमा डुब्न सकिनँ माइला बा, यो नदीले समेत मलाई डुबाउन सकेन।
उसो भए यसको ज्यानमा ढुङ्गो बाँधेर चाहिँ नदीमा हामफाल्न लाउनु पर्यो, अनि डुब्छ।
यता आइज, ए धुमे, ल यसको जिउमा ढुङ्गा बाँध त।
बाँध्नु त बाँध्नु माइल बा।
बाँध,
ल ढुङ्गा यहाँ रहेछ, ल बाँधौँ ल यसलाई।
अलि राम्रो छ बाँधे, फुत्केला।
बाँधेको छु माइल बा, यतिले त होला जस्तो छैन, अर्को नि बाँध्नु पर्यो।
बाँधु बाँधु।
ए पक्नुस् पक्नुस्। हे श्री कृष्ण, तपाईँहरू यो के गर्दै हुनुहुन्छ?
देख्नु भएन यो मान्छे मर्न लागेको।
मर्न लागेको कि मार्न लागेको? तपाईँहरू सबै गाउँलेहरू मिलेर यो एउटालाई मार्न खोज्दै हुनुहुन्छ होइन तपाईँहरू?
तपाईँको बिचमा पर्छ, यो हाम्रो गाउँको मामला हो, तपाईँलाई के पर्छ?
उहाँ पल्लो गाउँको पण्डितजी हुनुहुन्छ।
ठिकै छ, तपाईँ हाम्रो गाउँमा आउनुभयो, राम्रै भयो। तर हेर्नुहोस्, यो सन्तेको जिउमा देउताले सरापेर थुकेको छ, त्यही भएर मर्न लागे।
देउताले सरापेर थुकेको छ रे। खै त खै,
पढ्नुहोस् पढ्नुहोस्, नछुनुहोस्, तपाईँलाई पनि सराप लाग्न सक्छ।
मेरो चिन्ता नगर्नु श्रीकृष्ण।
है त श्रीकृष्ण, मलाई श्राप कहाँ पर्यो खोइ?
हेर्नुहोस् पण्डित, तपाईँ हाम्रो गाउँमा आएर गाउँ भाँड्ने काम नगर्नुहोस्। यसले जसरी भए पनि मर्नै पर्छ। ऊ आफैले गरे निर्णय हो यो।
हेर्नुहोस्, मर्नु त एक दिन हामी सबैले छँदैछ। जुन तपाईँहरूले यी बाबुमाथि देवी देवताले श्राप दिएको, देवी देवताले थुकेको भनेर जुन आरोप लगाउनु भयो नि, त्यो मिथ्या छ। यो बाबुलाई त यी छाला सम्बन्धी रोग लागेको रहेछ, कुष्ठरोग। र यो कुष्ठरोग नियमित औषधि सेवन गर्यो भने निको हुन्छ।
हो पण्डितजी, मैले पनि यही कुरा बुझाउन खोजेको गाउँलेहरूलाई, तर के गर्नु, मरिगए बुझ्दैनन्।
माइल बा, यो मास्टरले पो रहेछ भाँडेको, यो मास्टरलाई हाम्रो गाउँबाट निकाल्नुपर्छ।
हेर्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस्, यसलाई यो गाउँमा राख्दै राख्दैनौँ। देउताले सराप्या व्यक्ति पनि यो गाउँमा राख्नु मिल्छ?
हेर्नुहोस्, म हजुरहरू सम्पूर्ण समक्ष हात जोडेर निवेदन गर्छु, यो पुराना परम्परालाई, पुराना रूढिवादीलाई बिर्सिदिउँ हामी। हेर्नुहोस्, यो बाबुलाई जुन रोग लागेको छ, यो न त देवी देवताको श्रापले लागेको हो, न त देवी देवताको आशीर्वादले लागेको हो। मैले अघि नै निवेदन गरेँ, यो बाबुलाई छाला सम्बन्धी रोग लागेको छ। हेर्नुहोस् त, यो बाबुको छालाभरि यस्ता फुस्रा दागहरू देखिन्छन्। यो दागलाई हामीले छोयौँ भने, थिच्यौँ भने बाबुलाई थाहा हुँदैन। मैले थिचेको बाबुलाई थाहा छ? थाहा छैन। र यसलाई कुष्ठरोग भनिन्छ। र यो रोग नियमित औषधि सेवन गर्यो भने अवश्य निको हुन्छ।
तपाईँका कुरामा हामी विश्वास राख्दैनौँ। यसलाई यो गाउँमा राख्नै हुँदैन। यसलाई यो गाउँमा राख्यो भने नि हाम्रो गाउँै सखाप हुन्छ।
तपाईँलाई त्यस्तो लाग्छ भने यो बाबुलाई म मेरो गाउँमा लिएर जान्छु, मेरो घरमा राखेर औषधि उपचार गर्छु।
पण्डित बा, म पनि चाहन्छु उहाँसँग।
हुन्छ छोरी,
पण्डित बा, त्यसो भए म नि बा आमासँग जान्छु।
हुन्छ बाबु, तिमी पनि हिँड।
त जान मिल्दैन, यो हाम्रो कुल वंशको रगत हो, यसलाई पठाउनु मिल्दैन।
ठिक छ, जस्तो तपाईँको इच्छा। धन्यवाद मास्टर बाबु। जाउँ बाबु, जाउँ जाउँ।
म नि जान्छु।
बाबु बाबु बाबु, तिमी जानु मिल्दैन, यहीँ बस बाबु।
सबजनाले बुझ्नु पर्छ, सबजनाले बुझ्नु पर्छ, एकता हो ठुलो बल, विकृति हो समाजको, विकृति हो समाजको। अन्धविश्वास हटाउ हर पल, अन्धविश्वास हटाउ हर पल, जात भात छुवाछुत। सत्य ही तथ्य ही बोलिने कोही छैन, सत्य ही तथ्य ही बोलिने कोही छैन। जस्तो समाज त्यस्तै तस्बिर उतार्छ